नमस्ते, एजेम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। धेरै दिनपछि म तपाईहरुको माझमा चाहिँ लिएर चाहिँ उपस्थित भएको छु। योभन्दा पहिले चाहिँ मैले तपाईहरुको माझमा चाहिँ आफ्नो जुन भिडियो रेकर्ड मात्र लिएर आउने गरेको थिएँ, किनकि म अलिकति व्यस्त समयको बिचमा चाहिँ आफ्नो जुन भिडियो रेकर्डिङमा चाहिँ टाइम अलिकति अभावको कारणले गर्दाखेरि म तपाईहरुको माझमा चाहिँ यसरी उपस्थित हुन सकिरहेको थिएन। आज चाहिँ म तपाईहरुको माझमा चाहिँ उपस्थित भएको छु, किनकि मैले आज तपाईहरुको माझमा चाहिँ विशेष जुन जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ हेर्नुहोला, स्किप चाहिँ नगर्नुहोला। यो भिडियो चाहिँ हाम्रो जुन सामाजिक सञ्जालहरू प्रयोगकर्ताहरूको लागि चाहिँ आवश्यक हुनेछ। तपाईले चाहिँ सामाजिक सञ्जाल टिकटकदेखि लिएर फेसबुकहरू यी माध्यमहरू चाहिँ चलाउनुहुन्छ भने चाहिँ अलिकति हामीले चाहिँ सजग हुनुहोला। अहिले चाहिँ अनलाइनमा चाहिँ विभिन्न खालका चाहिँ स्क्यामहरू चाहिँ भइरहेका छन्। ती स्क्यामहरू चाहिँ हामीले रोक्नको लागि चाहिँ र हामीले चाहिँ त्योबाट बच्नको लागि चाहिँ हामीले निम्न कुराहरूमा चाहिँ जुन ध्यान चाहिँ दिनुपर्ने हुन्छ। मैले चाहिँ एउटा अनलाइनमा चाहिँ मैले यस्तै भिडियो रेकर्डिङको लागि नै मैले तपाईँहरूको माझमा चाहिँ केही कन्टेन्टहरू बनाउनको लागि जुन टिकटकमा चाहिँ स्क्रल गर्दै जाँदाखेरि एउटा चाहिँ हेलमेटको लागि चाहिँ आकर्षक हेलमेटको चाहिँ एउटा जुन भिडियो बनाएको थियो, त्यो भिडियोमा चाहिँ मैले जुन कुरा गरेर वाट्सएप नम्बर त्यहाँ रहेछ, त्यो नम्बर लिएर मैले वाट्सएपमा चाहिँ कुरा गरेँ। कुरा गर्दै जाँदाखेरि चाहिँ जुन उसले चाहिँ मलाई जुन हेलमेटहरू चाहिँ 1600देखि 2200सम्म चाहिँ पर्छ भनेको थियो। मलाई जुन थाहा थियो त्यो हेलमेट चाहिँ त्यो मूल्यमा चाहिँ आउँदैन थियो, र पनि मलाई चाहिँ एउटा जुन जानकारीमूलक भिडियो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि म चाहिँ त्योसँग कुरा गर्दै गएँ। मैले उसलाई चाहिँ केही पैसा पनि मैले उसलाई हालिदिएँ। केही पैसा हालिसकेपछि उसले चाहिँ मलाई जुन हेलमेट चाहिँ एक दुई दिनमा चाहिँ तपाईँ कहाँ चाहिँ आइपुग्छ भनेको थियो। मैले चाहिँ दिउँसो चाहिँ करिब बिहान पख चाहिँ मैले त्यसलाई चाहिँ 8-9 बजीतिर मैले पेमेन्ट गरेको थिएँ। दिउँसो चाहिँ मलाई चाहिँ तपाईँले पठाएको पैसा चाहिँ जो यता चाहिँ रिसिभ भएन, होल्डमा गएको छ, तपाईँले चाहिँ यस क्युआर चाहिँ जुन स्क्यान गरेर चाहिँ पैसा पठाएर पैसा चाहिँ त्यहाँ नम्बरहरू लेखेको छ, त्यो नम्बरमा त सबै यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पठाएर चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ लेखेको थियो, तर रिमार्कमा चाहिँ होल्डिङ पेमेन्ट चाहिँ रिलिज भनेर चाहिँ लेख्नु होला भनेको थियो। त्यो भनिसकेपछि मैले यसरी चाहिँ हुन्छ भनेर मैले भन्दाखेरि ऊ चाहिँ त्यहाँबाट चाहिँ ताप कस्यो। त्यति भनिसकेपछि उसले चाहिँ जुन टिकटकका ती भिडियोहरू सबै अकाउन्ट चाहिँ डिसेबल गराएको थियो। म तपाईँलाई यहाँनिर देखाइरहेको छु, हेर्नु होला। त्यहाँ अकाउन्ट सबै डिसेबल बनाइसकेपछि उसले चाहिँ त्यहाँबाट चाहिँ जुन भिडियो सबै हटाएर अकाउन्ट डिसेबल बनाएर अकाउन्ट मात्र देखिन्छ अहिले चाहिँ। जुन वाट्सएपमा चाहिँ नम्बर, यही नम्बर म तपाईँलाई यहाँनिर देखाएको छु। यो नम्बरबाट तपाईँहरू कतै कसैलाई चाहिँ म्यासेज आयो भने चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला। अहिले चाहिँ जुन सामाजिक सञ्जालहरूमा चाहिँ स्क्यामको चाहिँ एउटा छ्यापछ्याप्ती रहेको छ। अहिले चाहिँ हामीले फेसबुकमा पनि विभिन्न खालका भिडियोहरू बनाएर चाहिँ त्यहाँ विज्ञापनहरू गरेर त्यहाँ चाहिँ आकर्षक केही कुराहरू चाहिँ जुन राखेर चाहिँ त्यहाँ प्रचार गरिएको हुन्छ, त्यस्ता कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ। एकपल्ट चाहिँ तपाईँको माझमा चाहिँ त्यस्ता कुराहरू आयो भने चाहिँ तपाईँले त्यसको वास्तविकता के हो, त्यसको जुन फेसबुक आइडी चाहिँ एउटा आधिकारिक जस्तो छ कि छैन, कहिले खोलेको छ, कस्तो खालको छ, फ्रेन्डहरू कस्ता छन् र त्यसका कमेन्टहरू कस्ता छन्, सबै कुराहरूलाई चाहिँ राम्रोसँग निहाल्नुहोला। जुनसुकै पनि भिडियोहरू चाहिँ तपाईँको चाहिँ स्क्यामरले चाहिँ बनाएको हुनसक्छ, तपाईँले ख्याल गर्नुहोला। र पेमेन्टको लागि चाहिँ मैले उसलाई चाहिँ कति करिब उसले चाहिँ 1800 हेलमेट भनेको थियो, मैले चाहिँ 900 रुपियाँ चाहिँ उसको खातामा चाहिँ मैले डिपोजिट गरेँ। जम्मा गर्नु कारण पनि मैले चाहिँ तपाईँहरू माझमा चाहिँ भिडियो बनाएर तपाईँहरू माझमा चाहिँ केही जानकारीमूलक भिडियो बनाएर लिएर आउँ भनेर चाहिँ मैले 900 रुपियाँ जम्मा गरिसकेको थिएँ। त्यो गरिसकेपछि मैले चाहिँ उसलाई चाहिँ पछि चाहिँ क्युआर चाहिँ सबै कुराहरू चाहिँ मैले उसको चाहिँ सब राखेको छु। मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाउने छु। त्यो यो नामको व्यक्ति चाहिँ जितेश कुमार शाह के भन्ने नाम के देखाएको थियो। यो नामको बाट चाहिँ तपाईँले चाहिँ कसैले झुक्क्याउनलाई चाहिँ म्यासेज गरो केही गरो भने चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ उसलाई चाहिँ जुन ख्याल गर्नुहोला। स्क्यामरहरू चाहिँ अहिले एकदमै छ्यापछ्याप्ती छ सामाजिक सञ्जालहरूमा चाहिँ। यस्ता जुन टिकटकमा पनि तपाईँले चाहिँ जुन उनीहरूले चाहिँ मान्छेले चाहिँ आकर्षण गर्नको लागि चाहिँ अफर भनेर जुन बजारको मूल्यभन्दा चाहिँ हाफ मूल्यमै राखेर चाहिँ जुन हेलमेटदेखि लिएर आकर्षक अन्य कुराहरू चाहिँ केही न केही कुराहरू चाहिँ उनीहरूले प्रचार गरेका हुन्छन्। त्यस्ता कुराहरूको पछि चाहिँ तपाईँले नपर्नुहोला। तपाईँले सकेसम्म चाहिँ अनलाइनको कारोबार गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुहोला, किनकि यसमा चाहिँ हजारौँ सोझा मान्छेहरू चाहिँ फँसेका छन्। त्यस्ता मान्छेहरू चाहिँ नफसुन् भन्नको लागि चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। आजभोलिको जमानामा चाहिँ इन्टरनेटको चाहिँ जति हामीलाई चाहिँ सहज हुँदै गएको छ त्यति चाहिँ हामीले यसमा चाहिँ ध्यानहरू चाहिँ नपुर्याउँदाखेरि चाहिँ अहिले सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न खालका चाहिँ स्क्यामहरू, फ्राउडहरू भइरहेका छन्। यस्ता बात चाहिँ तपाईँ पनि जोगिनुहोस् र तपाईँको सँगसाथी सबैलाई पनि जोगाउनुहोस् भन्नको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँ सेयर गर्नुहोला। किनकि मैले चाहिँ यसमा चाहिँ मैले आफूले भोगेका, आफूले देखेका कुराहरू पनि मैले तपाईँहरू माझमा चाहिँ यसमा सेयर गरेको छु। किनकि यस्ता खालको भिडियो चाहिँ तपाईँले सेयर गर्नुभयो भने तपाईँको सँगसाथी आफन्तहरू चाहिँ जुन यस्ता खालको भिडियो तपाईँले देख्नु भएको छैन भने चाहिँ तपाईँ आफन्तहरू चाहिँ फस्न सक्नुहुनेछ, स्क्याममा पर्नु हुन सक्नुहुनेछ। त्यसैले चाहिँ तपाईँले यस भिडियो चाहिँ सेयर गर्नुहोला भन्दै र मैले चाहिँ उसका चाहिँ एक एक स्क्रिनसटहरू, एक एक पार्टहरू चाहिँ सबै मैले वाट्सएप सबै मैले रेकर्ड गरेर स्क्रिनसट गरेर राखेको छु। म साइबर केस गरेर चाहिँ यसलाई म सिआइबीमा चाहिँ केस गरेर यसलाई समात्न चाहिँ मैले सहयोग गर्नेछु। किनकि मैले चाहिँ यही प्रमाणको लागि नै मैले सबै कुराहरू चाहिँ उसलाई चाहिँ मैले कुरा गरेर सबै कुराहरू चाहिँ मैले रेकर्ड गरेको छु। सबै कुराहरू चाहिँ मैले अर्को भिडियोमा देखाउनेछु। यदि तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो भनेर कोही त्यस्ता व्यक्तिहरू चाहिँ फस्नु भएको छ भने कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउँछु। आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।
अहिले तपाईँ सूचना र प्रविधिको साथी एजिएम टेक्नोलोजी हेर्दै हुनुहुन्छ।